यो धान दिवसको महत्त्व भने धेरै महत्त्व छ, किनकि अन्न बिना हामी बाँच्न सक्दैनौँ। किनकि यो धान दिवस भनेको पहिलादेखि उहिलेदेखि चलिरहेको आइराखेको हो। यो आज मात्र होइन, यो असारभरि नै रमाइलो हुन्छ।
तर जस रमाइलो छ। आजको मौसम पनि राम्रो छ है, रमाइलो पनि छ। आजको बिहानदेखि मौसम धान रोपाइँ कार्यक्रम खुसी लागेको छ कि माना रोपेर मुली फलाउने दिन भन्छ नि त यो महिना, यो असार महिनामा त। जस रमाइलो छ। यो धान रोपाइँ पनि बच्चादेखि नै रोप्दै आएको हो है, बच्चादेखि हिलोमा खेल्दै लडेपछि आएको, रमाइलो लाग्यो।
खास त चाहिँ हाम्रो यो धान रोपाइँ भनेको वर्षको वर्षै पछि चाहिँ आइराखेको हो। अनि आज भोलि चाहिँ अब अक्सर चाहिँ अब पहिला भए चाहिँ 1-2 गते नै रोपाइँ सक्ने हो। यसपालि पानी आउने अलिक कम भएको हुनाले चाहिँ अब आज असार 15 आइपुग्यो। त्यही पनि आज असार 15 मा हामीले रोप्दाखेरि यसो दही चिउरा खाने कार्यक्रम पनि भयो। एक त चाहिँ अनि आज चाहिँ धान दिवस पनि भनिन्छ। त्यही भएर आज चाहिँ हामीले एकदम खुसी राम्रो भइरहेछ।
गाउँतिर हामी गाउँतिर बस्थ्यौँ, धेरै रमाइलो हुन्थ्यो नि। असारे गाउँथ्यौँ, धेरै भेला भएर नाच्थ्यौँ, कसैलाई हिलो छ्यापाछाप गर्थ्यौँ, रमाइलो हुन्थ्यो।
खेतमा आउँदा त अब अरू बेलामा चाहिँ गाह्रै लाग्छ, तर रोपाइँको समयमा, बर्सातको समयमा त्यति चाहिँ गाह्रो लाग्दैन, गाह्रो महसुस हुँदैन रोपाइँ गर्दा चाहिँ।
असार 15 पहिला त भाइ कति रमाइलो, पानी असार लागेदेखि परेको परै घुमोडेर गोरु 4-5 हल लाएर बाउसेसहित आली लाउने सबै रमझम गरेर आएर हो गरेर मनाउँथ्यौँ। अहिले हामीलाई असार 15 धेरै महत्त्व छ। त्यही त त्यो रमाइलो अब पाउन अलि छोडियो नि भाइ। अब यस्तै यता कहाँ छ रोपाइँ भन्दै खोज्दै अब आइयो अहिले यहाँ पनि।
मान्छे असार लागेपछि कति रमाइलो गर्छ, कति धान रोप्नुपर्छ भनेर होइन, लौराहरू हिँड्छ, पानी छ कि छैन भनेर घरदेखि यहाँ आउँछ, खेत आउँछ, हेर्छ। धेरै छ। आज एक धान रोप्यो भने धेरै मुली आउँछ। आज एक मुली रोप्यो भने मुली फलाउने दिन हो।
यो धान दिवसको महत्त्व भने धेरै नै महत्त्वपूर्ण छ। अनि यो किनभने पहिलादेखि नै छ, पहिला त दहीचिउरा खाने चलन छैन सबैको। अनि के अरे पहिलादेखि अब काममा व्यस्त हुन्छ। अहिले सबैजनाको के भने चाहिँ अहिलेको चाहिँ सबैजनाको अब रोपाइँ त्यति हुँदैन, घरमा बस्ने बानी हुन्छ। अनि त्यही भएर प्रायः अहिले चाहिँ चलन भइसकेको छ। पहिला चाहिँ धान दही चिउरा खाने चलन छैन, सबै खेत खेतमा व्यस्त हुन्छ। त्यही भएर आजको दिनमा चाहिँ अहिले सबैलाई अब अहिले चाहिँ चलन पनि भइसकेको छ।